नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा राजनैतिक विश्लेषक आनन्दराम पौडेलका दृष्टिकोण बुझ्दैछौँ। यति बेला सरकारले ल्याएका केही विधेयकहरू निकै विवादमा परेका छन्। संसदमा ती विधेयकका सन्दर्भमा चर्को बहस भइरहेको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले ल्याएका केही विधेयकहरू, गुठी विधेयक, मिडिया काउन्सिल सम्बन्धी विधेयकको चर्को विरोध गरिरहेको छ सदनमा र सडकमा पनि विरोधका आवाजहरू आइरहेका छन्। वास्तवमा सरकारले ल्याएका ती विधेयकहरू र सरकारका पछिल्ला निर्णयहरू किन विवादित बनिरहेका होलान्? सरकारको अपरिपक्वता होला या विरोध गर्ने जुन पुरातन शैली हो त्यही शैलीकै निरन्तरता सडक र सदनमा देखिएको होला। हुन चाहिँ के हो, हामी यसैमा केन्द्रित रहेर हाम्रा आजका अतिथि राजनीतिक विश्लेषक आनन्दराम पौडेलसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यो जुन विधेयकहरू निकै विवादित छन्, सडकमा पनि विरोध भइरहेछ, सदनमा पनि विरोध भइरहेछ, यो चाहिँ सरकारको अपरिपक्वता हो कि त्यो विरोध गर्ने पुरातन जुन शैली हो त्यही शैलीको निरन्तरता सडक र सदनमा देखिएको हो?
एकदम अपरिपक्वता। जस्तो म एउटा चाहिँ सुरु भनौँ, अलि अगाडिबाट कहाँबाट सुरु भयो भने मिडिया काउन्सिल विधेयकबाट सुरु भएको छ। हेर्नुहोस्, अब मिडिया अलि अगाडि आयो, मिडिया काउन्सिल विधेयक आउनासाथ विरोध भयो। विरोध चाहिँ मतलब के छ भने यी प्रमुख प्रतिपक्षहरू त एकदम धेरै बिचरा सुस्त कहाँ चाहिँ सुतिराखेका छन्। जब चाहिँ मतलब तल ओर्ले सडकमा चाहिँ सरकारवालाहरू सबै ओर्लेर कराएर चाहिँ मतलब पुरा चाहिँ मतलब देशै विरोधमा उत्रेर घन्किसकेपछि अनि हत्तनामा पत्ता सुतेको ठाउँबाट चाहिँ ए जाग्दै के के आवाज भनेर जस्तो किसिमले आइरहेका छन् प्रमुख प्रतिपक्षहरू। जस्तो तपाईँको चाहिँ मिडिया काउन्सिल विधेयकमा पनि त्यही नै भयो र तपाईँको यो गुठी विधेयकमा पनि त्यही नै हो। सरकारवालाहरू सडकमा उत्रेर चाहिँ पुरा देशै जागिसक्यो, देशभरि विरोध भइसकेपछि अनि प्रमुख प्रतिपक्षलाई बल्ल झल्यास भएर आउँछ। त्यसले गर्दाखेरिमा प्रमुख प्रतिपक्ष त बिचरा उनीहरूलाई चाहिँ मतलब एउटा त कस्तो भइरहेछ भन्नलाई भने कमसेकम सरकारले घान हालिदिए जस्तो भइरहेको छ। उनीहरूलाई एजेन्डा विहीन अवस्थामा कमसेकम एजेन्डा बनाइदिए जस्तो भएको छ। त्यही पनि पहिला सरकारवालाहरू बोलिरहेका छन्। अब यो मिडिया काउन्सिल विधेयककै कुरा गरौँ। मिडिया काउन्सिल विधेयक हेर्नुहोस्, अब त्यो मिडिया काउन्सिल भनेको एउटा चाहिँ मतलब के छ भन्नाले भने एक त चाहिँ यो पत्रकारिता जगत, यो मिडिया क्षेत्र भनेको चाहिँ आफ्नो चाहिँ सेल्फ नियमन गर्ने हो, सेल्फ अनुशासनमा रहने हो, आत्म अनुशासनमा रहनुपर्ने चाहिँ जात हुन् यिनीहरू। आफैले चाहिँ कोड अफ कन्डक्ट आफैले निर्माण गर्नुपर्छ यिनीहरूले। विश्वभरि त्यस्तो प्रचलन छ। बरु उनीहरूले चाहिँ मतलब ऊ राख्न सक्छन्, चाहिँ मतलब के छ भने एम्बुड्सम्यान राख्न सक्छन्। जस्तो चाहिँ यहाँ हामी कहाँ अख्तियार भन्छन्, अन्यत्र चाहिँ एम्बुड्सम्यान भन्छन्। एम्बुड्सम्यान राख्न सक्छन्। एम्बुड्सम्यान भनेको त्यो निगरानी गर्ने, अनुगमन गर्ने र चाहिँ मतलब त्यो उनीहरूले आफैले बनाएको चाहिँ मतलब कोड अफ कन्डक्टमा आफैले आफै चले कि चलेनन् त, आफैले बनाएको अनुशासनको नियममा यिनीहरू पालन गरे कि गरेनन् त भनेर हेर्ने एउटा चाहिँ मतलब दृष्टि त चाहियो नि निरन्तर। त्यसको लागि एम्बुड्सम्यान उनीहरूले आफैले राखेको हुन्छ बरु त्यो। तर त्यो एम्बुड्सम्यान चाहिँ नि के छ भन्नलाई भने उनीहरूको चाहिँ मतलब पकेटको अथवा मुठीको हुनु भएन। त्यसरी चाहिँ जानुपर्ने ठाउँमा यहाँ चाहिँ हेर्नुहोस्, मिडिया काउन्सिल विधेयकमा चाहिँ कस्तो बनायो भन्नु भने अब यदि यो ऐन हुबहु पास हुने हो भनेदेखि त अब बन्ने मिडिया काउन्सिल भनेको त नेपाल सरकारको एउटा चाहिँ प्रशासनिक विभागभन्दा बढी नहुने, त्यो हैसियतमा मात्रै हुने भयो। उनीहरूले आफैले नियुक्ति गर्ने र त्यहाँ अझ के पनि दफा देखिन्छ भन्नलाई भने सरकारले इच्छा लाग्यो भने त्यहाँ विजय फालिदिन सक्ने, त्यहाँ कसैले नानुको पानी पनि पिउन नपाउने अथवा अदालत जाने ठाउँ पनि नराखेर अब त्यहाँसम्मको चाहिँ मतलब गरेर एकदम मुठीको माखो बनाएर राख्ने किसिमको सरकारको एकदम आफ्नो कर्याप्त आफ्नो वर्चस्वमा राख्न खोजेको देखिन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्नलाई भने त्यहाँनिर एउटा मिडिया काउन्सिललाई उनीहरूले कतिसम्म भनेदेखि अब चाहिँ म चाहिँ अब लेखेको भरमा, बोलेको भरमा, प्रकाशित भएका भरमा, समाचार बनाएका भरमा, समाचार प्रकाशित भएको भरमा काहीँ चुक्यो भने, काहीँ चुकेको छ भनेदेखि चाहिँ नि चुकेको मामलामा लगेर चाहिँ ठ्याइदिइहाल्ने। कति भनेदेखि 10 लाख जरिवाना चाहिँ ठ्याइदिने, त्यो पनि मिडिया काउन्सिलले नै गर्ने। मिडिया काउन्सिलले अनि 2 वर्ष क्वाइट पनि ठोक्न सक्ने, 10 लाख जरिवाना गरिकन 2 वर्ष कैद पनि ठोक्न सक्ने, दुइटै गर्न सक्ने। अब त्यस्तो किसिमले चाहिँ म चाहिँ अधिकार सम्पन्न गर्ने, तर त्यो निकाय चाहिँ प्रशासनिक विभाग जस्तो राख्ने किसिमको त्यो संरचना अहिलेको चाहिँ जुन विधेयक ल्याएको छन् त्यसमा त्यस्तो देखिन्छ। अब एक किसिमले हेर्ने हो भने यो अहिलेको जमानामा अब एउटा मिडिया काउन्सिल भने के चिज हो, विश्वभरि एउटा प्र्याक्टिस हुँदै आएर कहाँ आइपुगिसकेका छौँ, विश्व कहाँ आइपुगिसकेका छ। अब यो चाहिँ वास्तवमा एकदम अपरिपक्वता, जुन तपाईँले अघि सुरुमै भन्नुभयो, अपरिपक्वता आलो काँचोपन यहाँ देखिन्छ। तपाईँको अर्को चाहिँ गुठी संस्थानको चाहिँ विधेयक पनि कस्तो देखिन्छ भन्दा भने गुठिया कमसेकम चाहिँ बरु संविधानले बरु अलिकति सम्झिएको छ। हेर्नुहोस् गुठियाहरूलाई, यो चाहिँ मतलब धर्म सम्प्रदायको लागि गुठी स्थापना गर्न सक्ने, गुठी चलाउन पाउने, गुठी चलाउने हक सञ्चालन गर्ने हक अधिकार भनेर त्यहाँनिर एउटा चाहिँ दफा त राखेको छ, कमसेकम संविधानले बरु सम्झिएको छ। तर यिनीहरूले त्यसलाई पनि चाहिँ गरेर अब अहिलेको चाहिँ गुठी प्राधिकरण ऐन जुन अहिले ल्याए, जुन विधेयक चाहिँ पेस भयो, गुठी प्राधिकरण ऐनको लागि ल्याएको विधेयक अब हुबहु पास हुने हो भनेदेखि त गुठीहरूको त कहीँ उनीहरूको अस्तित्वै नामेर गर्ने किसिमले उनीहरूको त हक अधिकार कहीँ पनि बाँकी रहँदैन। र अर्को कुरा के देखिन्छ भने नेपालमा अहिले पछिल्लो कालमा के देखिन्छ भनेदेखि सबै चाहिँ ब्रह्मलुट गर्ने जुन परम्परा चाहिँ राज्य कोषका ब्रह्मलुट गर्ने, चारैतिरबाट सत्तामा पुग्ने ब्रह्मलुट गर्नेदेखि लिएर हुँदा हुँदा सरकारी जग्गा, सार्वजनिक जग्गा चाहिँ मतलब सबै चाहिँ मतलब त्यसरी कब्जा गरेर त्यसलाई चाहिँ बिस्तारै आफ्नो व्यक्ति व्यक्तिको नाममा, आफन्तको नाममा, आफ्नो मान्छेको नाममा गराउँदै लैजाने र अनि त्यसपछि तपाईँको अब यो चाहिँ सबै राष्ट्रको चाहिँ के पनि बाँकी नराख्ने, सामे चाहिँ राष्ट्रको चाहिँ भन्ने चाहिँ के पनि नरहने किसिमकोबाट गइरहेको छ। र यो तपाईँको देखिहाल्यो, तपाईँको चाहिँ के छ भन्नलाई भने यहाँ हेर्नुहोस् त, के अरे स्वर्गद्वारी महाप्रभुले त्यहाँ आएका उनीलाई चाहिँ स्वर्गद्वारी महाप्रभुका चेलाहरू, धनाढ्य चेलाहरू 101 इन्डियाभरि थिए, उनीहरू आउँथे त्यहाँ आएर चढाउँथे, जे जति चाहिँ चढाउँथे त्यो सबै उनले चाहिँ के गरे भने यही स्वर्गद्वारीको चाहिँ आश्रम सञ्चालनको लागि अब त्यहाँ आउने चाहिँ जोगीहरू सन्यासीहरू चाहिँ ऊहरू महन्तहरू जो जो आउँछन् तिनीहरूलाई चाहिँ पाल्नको लागि भनेर जग्गा किने, उनीहरूले किनेको जग्गा हो त्यो दाङमा किनेको जग्गा। अब चाहिँ अब इन्डियन धनाढ्यहरू आउने होइन, स्वर्गद्वारी महाप्रभु कहाँ आउने, अब उनी त चाहिँ प्रख्यात महाप्रभु भए, सबैले मानेका महाप्रभु भए, उनी कहाँ आउँथे र धनाढ्य उनीहरू सुन चाँदी गहना जहर सबै चाहिँ मतलब धन सम्पत्ति सबै चढाएको त्यो उनले लिँदैन थिए। त्यो सबै चाहिँ मतलब के गर्थे भने दाङमा जग्गा चाहिँ जोड्ने काममा मात्रै लगाए, जुन चाहिँ एउटा गुठीमा हालेर गुठीमा, त्यो पनि गुठीमा राखिदिएका थिए। र त्यसरी राखेको चाहिँ जुन जग्गा छ त्यो जग्गा अहिले चाहिँ कब्जा गर्ने अभियान अब चाहिँ माओवादी त त्यही नै हो, उनीहरू त जहाँ पनि कब्जा गर्ने। अब त्यसपछि माओवादी जनयुद्धमा पनि त्यही कब्जा गर्ने, बिचरा अब त्यहाँ भएका साधु सन्तले त्यहाँनिर गएर माओवादीसँग चाहिँ पौठी चोरी खेलेर सँगसँगै जान सक्ने पाखुरा सुर्किने कुरा त आएन, अनि उनीहरू हेरे हेरे हुने। अब यसरी जम्मै कब्जा गरेको छ। अब अर्कोतिर तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ जनकपुरमा त्यत्रो छ, त्यहाँ जनकपुरमा यति छ तपाईँको चाहिँ मतलब त्यो सागर भन्छन् जुन चाहिँ मतलब पोखरी, ठुल्ठुला पोखरीहरू प्राचीन सम्पदा हुन् तिनीहरू, र जसलाई सागर भनिन्छ त्यो कब्जा गरे। अब तपाईँको चाहिँ त्यहाँ मठ मन्दिरका जग्गाहरू त्यहाँ धेरै छन्, त्यो यति कब्जा भइसकेको छ कि एउटा चाहिँ पत्रकार भाइले जुन 6 महिना लगाएर अनुसन्धान गरेको छु, 6000 बिघाको त मैले तथ्य फेला पारेको छु कब्जा गरेका व्यक्तिको नाममा गएका मठ मन्दिरका जग्गाहरू भनेर भनिरहेका छ। अब यसरी कब्जा गर्ने अनि त्यो कब्जा गर्दै लैजाने चाहिँ सिलसिला पहिले चलिराखेकै रहेछ। अब त्यसलाई अझ चाहिँ ऐनै बनाएर यसरी लैजाने
यो गुठी ऐनले त्यसलाई खालको वैधानिकता दिने काम गर्छ।
भइहाल्यो त त्यो त्यसले गर्दा त्यो कब्जा जुन गरेपछि अब अहिलेसम्म चाहिँ कब्जा भइरहेको छ। कतिपय चाहिँ अब मिलाएर सेटिङ मिलाएर गरे कब्जा त भोलि छानबिन भयो भनेदेखि त त्यो छानबिन भयो भने त त्यो उ हुन्छ, छानबिन भयो भने त त्यो त बदर हुने भयो। जस्तो अब चाहिँ बालुवाटारको जग्गाहरू चाहिँ जुन अहिले छानबिनको कुरा आयो नि त, त्यस्तै छानबिन गर्ने भनेर एउटा आयोग पनि अहिले बनाएको छ, बनाउँछ फेरि सरकारले बनाएको टोपल्याएको छ। अब त्यसरी चाहिँ आयोगले छानबिन गरेर ल्याएर यदि साँच्चैकै चाहिँ त्यो बदर हुने भयो भनेदेखि त बदर भयो भने त तिनीहरू सबै बदर हुने भए, कब्जा गरेकाहरू सबै बदर हुने भए। अनि त्यसले गर्दाखेरिमा त्योभन्दा अगाडि नै यो ऐन ल्याएर होइन त्यो छानबिन आयोगले काम गरे जस्तो पनि गर्दै जाने, तर यहाँ चाहिँ ऐन ल्याएर पहिले नै त्यसलाई वैधानिकता राज्यले नै वैधानिकता दिइसकेपछि त्यो चाहिँ जसले जसले कब्जा गरेका उनीहरूकै नाममा राज्यले नै लाल पूर्जा दिइसकेपछि अरू को बोल्ने भन्नुहोस् त।
जस्तो यही दुईवटा ऐन, एउटा गुठी र अर्को मिडिया काउन्सिल होइन, यसलाई छुट्टा छुट्टै राखेर हेरौँ। जस्तो सुरुमा मिडिया काउन्सिलको विषयमा अलिकति गफ गरौँ है। जस्तो यो मिडिया काउन्सिल विधेयक ल्याउनुका पछाडिको कारण चाहिँ के होला त? जस्तो सरकारले भनिरहेछ कि यो जो प्रेस जगत अलिकति छाडा जस्तो भयो, यसलाई नियमन गर्न आवश्यक छ, त्यो भएर पनि यो ल्याउनु आवश्यक छ, त्यो कारणले ल्याइयो भनेर भनिरहेछ। वास्तवमा यसका पछाडिका कारण चाहिँ के देख्नुहुन्छ तपाईँ?
अब ठिक छ, सरकारले भनेका कुराहरूमा हामी सहमत छौँ, किनभने यो हामीले पनि उठाएको आवाज हो र छाडा चाहिँ वास्तवमा प्रेस जगत मात्र होइन, सबैतिर छाडा भएको छ। छाडा त को भएको छैन, तपाईँको चाहिँ न्यायपालिकालाई छाडा बनाएका छन्, तपाईँ सरकार आफै छाडा भएको छ, सरकारले नै आफू चाहिँ म चाहिँ कति चाहिँ कुरा अब हुँदा हुँदा यहाँ सांसदहरू छाडा भएका छन्। तपाईँको चाहिँ यहाँ के हो, राज्य व्यवस्था समितिले के गरेको थियो? तपाईँको चाहिँ उहाँ उसलाई न्यायकिरहेको छ लोकसेवा आयोगलाई। लोकसेवा आयोगलाई न्यायको विषयमा मैले हेरेँ नि, त्यो पनि त्यो हेर्दाखेरिमा उसले ऐन नियम निर्देशिकाबाट एक इन्च पनि दायाँ बायाँ गरेको छैन उसले। त्यो चाहिँ जुन उसले चाहिँ लोकसेवा आयोगको विज्ञापनलाई लिएर यत्रो बवाल गरिराखेका छन् राज्य व्यवस्था समिति यत्र सांसदहरू होइन, उनीहरूले हेर्नु पर्दैन। हामी एउटा सामान्य मान्छेले चाहिँ सर्लक्क हेऱ्यौँ, एकछिन हेर्दैमा बुझिहाल्यौँ कि यहाँ त चाहिँ लोकसेवा आयोग त कहीँ पनि चुकेको छैन, हेर्न पनि थाहा पाइहाल्यो नि, त्यति बुझ्दैन। तिनीहरूले चाहिँ नभए विज्ञहरू ल्याउनु, नभए चाहिँ अब त्यो अझै जान्ने मान्छेले ल्याएर चाहिँ हेर्न लगाए आफ्नो सल्लाह लिनु भइहाल्यो नि। अब हामीले यो चाहिँ सरसर्तीसम्म हेऱ्यो, लोकसेवा आयोग कहीँ पनि चुकेको छैन। अब उसले चाहिँ मतलब के छ भन्नलाई भने यिनीहरूले बनाइदिएको ऐन नियम र निर्देशिका भन्दा बाहिर एक इन्च पनि गएको छैन त लोकसेवा आयोग त। अब यो चाहिँ उनीहरूले चाहिँ के छ भने यहाँनिर भ्रम सिर्जना कसरी गरिरहेका छन् भन्नलाई भने तपाईँको 9000 पद भनेर त्यो त 9000 पद त त्यो जोड्दाखेरि कलेक्सन गरेर त्यो सबै एक ठाउँमा जोड्दाखेरि 9000 पद भएको हो नि। तर यो चाहिँ 753वटा जुन स्थानीय सरकारको मागपत्र हो नि, उनीहरूको चाहिँ मागपत्र अनुसार चाहिँ नि जो उसले निकाल्ने हो मागपत्रमा चाहिँ जब उनीहरू त्यो त छुट्टा छुट्टै हिसाब हुन्छ, त्यसको अलग अलगै हुन्छ, किनभने सरकार उनीहरू आफै एक किसिमले सार्वभौम जस्तो छ, संविधानले नै उनीहरूलाई चाहिँ स्थानीय सरकारलाई सार्वभौम जस्तो बनाइरहेका छ। भनेपछि त उनीहरूले अलग अलग चाहिँ माग पठाउन पाउने, अलग अलग चाहिँ उनीहरूले चाहिँ नियुक्ति गर्न पाउने भएपछि त उनीहरूको अलगै हिसाब अलगै हिसाब अलगै हिसाब भएपछि त्यही अनुसार जान्छ। त्यही अनुसार चाहिँ समावेशीमा पनि त्यही अनुसारको हिसाब हुन्छ। झन् चाहिँ यति भयो भनेदेखि बल्ल त्यसपछि समावेशी सुरु हुने, यति सङ्ख्या भयो भने समावेशी सुरु हुने, अनि समावेशीको चाहिँ पहिलो चरणमा महिलालाई समावेशी गर्ने, यो त ती छ नि त ऐन नियम यिनीहरूले बनाएको ऐन नियम छ नि, त्यो अनुसार नै गरेको छ नि त लोकसेवा आयोगले। भनेपछि अब यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ के छ भने जुन तपाईँले चाहिँ प्रश्न उठाउनु हो मिडिया काउन्सिलमा यो सरकारले जुन भनिरहेको छ छाडा भयो, छाडा त हो, छाडा त सबैतिर भएको छन्, तर छाडा भयो भन्दैमा के छ भन्नलाई भने काँक्रा चोरलाई मुर्की शास्ति भने जस्तो तपाईँको चाहिँ काँक्रा चोर पनि चोरै हो, सुन चोर पनि चोरै हो त भन्नु मिलेन। त्यसले गर्दाखेरिमा जति चाहिँ म चाहिँ गल्ती हो, जति चाहिँ म चाहिँ अपराध थियो त्यही अनुसारको चाहिँ अपराधको मात्रा अनुसारको दण्ड हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरिमा अलिकति छाडा हुँदै गएको चाहिँ हिसाबमा हाम्रो समाजै छाडा हुँदै गइरहेछ। तपाईँको चाहिँ तपाईँको अर्को एउटा कुरा भनौँ, तपाईँको यो सरकार आउनुभन्दा अगाडि अघिल्लो सरकारले राष्ट्रिय सदाचार नीति चाहिँ म चाहिँ मस्यौदा भएर हाउसमा के अरे क्याबिनेटमा पेस भयो नि, शेरबहादुर देउवाकै चाहिँ नेतृत्वको सरकारले त्यो चाहिँ राष्ट्रिय सदाचार नीति तयार गरेर मस्यौदा गरेर क्याबिनेटमा पेस भइसकेको थियो। यो सरकार आयो, त्यो क्याबिनेटमा त पेस भइसकेको चिज हो नि, तर यो सरकारले रोके रोकै गरिरहेको छ। उनीहरू चाहिँ छाडाको कुरा गर्ने हो भने त्यो राष्ट्रिय सदाचार नीति किन रोकियो, किन रोकियो भनेदेखि जब आइएनजिओहरू गए, आइएनजिओहरू चाहिँ हुरी मागेर गए, आइएनजिओहरू गए, त्यो राष्ट्रिय सदाचार नीतिमा दुईटा दफा आइएनजिओसँग सम्बन्धित छ, दुईटा दफा सबैले समेटेको छ। त्यसमा राष्ट्रिय सदाचार नीतिले सबै तह तबका सबै क्षेत्रहरूलाई समेटेको छ, त्यसमा आइएनजिओ पनि पर्ने भयो। आइएनजिओलाई लागि पनि यहाँ दुईटा दफा छ। अनि उनीहरूलाई त्यो दुईटा दफा चाहिँ यसरी हामीलाई चाहिँ अनुशासनमा राख्न खोज्ने, हामीलाई चाहिँ नियमन गर्न खोज्ने भनेर उनीहरू यो हुँदैन, यो दुईटा दफा चाहिँ झिक्नु पऱ्यो भनेर गएपछि त्यो राष्ट्रिय सदाचार नीति नै थन्क्याइदियो सरकारले। हेर्नुहोस्, अब छाडापनकै कुरा गर्ने हो भनेदेखि त त्यहाँनिरबाट चाहिँ म यसरी चाहिँ म सबैतिरको हेर्नु पऱ्यो नि। जसरी चाहिँ म त्यो राष्ट्रिय सदाचार नीति आइसकेको सदाचार नीतिलाई उहाँहरू आफै रोक्दै हुनुहुन्छ, ठिक छ, यो चाहिँ वास्तवमा आवश्यकता छ छैन म भन्दिनँ, तर वास्तवमा चाहिँ यहाँ लगेर यसरी चाहिँ विकृत बनाउनु त भएन नि, प्रेस काउन्सिललाई विकृतै बनाइदिने। सो के छ त प्र्याक्टिस, आजसम्मको प्र्याक्टिस के हो, कसरी प्र्याक्टिस हुँदै आएको छ, यो आजको कुरा हो। यो प्रेस काउन्सिल प्रेस जगतलाई चाहिँ नियमन गर्ने र अनुशासनमा राख्ने, आफ्नो आचरण आफ्नो मर्यादाभित्र रहने भन्ने कुराको लागि जुन व्यवस्था हुँदै आएको छ, विश्वव्यापी व्यवस्था एउटा चाहिँ ग्लोबल प्र्याक्टिस छ, त्यो प्र्याक्टिस भएर अनुभवले खारिएर कहाँ आइपुगेका छौँ हामी, त्यो पनि त हेर्नु पर्यो। कहाँ अब लगेर चाहिँ म चाहिँ समाचारमा कहीँ चुक्न पाएको छैन, लगेर चाहिँ 2 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना भनेर ठोकिदिइहाल्ने। अहिले यहाँ हेर्नुहोस् त, सरकारको रवैया यहाँ हेर्नु, साइबर कानुन कसरी दुरुपयोग गरिरहेको छ। चाहिँ जसलाई मन लाग्यो त्यसलाई, पञ्चायतकालमा सासु ऐन हुन्थ्यो, शान्ति सुरक्षा ऐन हुन्थ्यो र सासु पुर्जी भिडाइन्थ्यो। तपाईँको चाहिँ जो अलिकति क्रिटिकल छ, जो अलिकति चाहिँ मतलब भोकल छ, जो अलिकति क्रिटिकल छ र सरकारका चाहिँ काम कारवाहीको बारेमा तथ्य सहित चाहिँ मतलब टिका टिप्पणी आलोचना गर्न तर्सिन्छ गर्छ, त्यसलाई चाहिँ सरकारको चाहिँ वक्र दृष्टिमा परेर अनि उनीहरूले चाहिँ के गर्ने भने मुरमुरी नि उसलाई कारवाही गरौँ, अरू उसका उसले गरे गल्ती प्रमाण गल्ती के पनि भेटिँदैन, उसले के पनि गल्ती गरेको छैन के अरे, अनि मुरमुरी नि। अनि त्यसपछि शान्ति सुरक्षा ऐन हुन्थ्यो एउटा, त्यो शान्ति सुरक्षा ऐनको सासु पुर्जी लगाएर भिडाइदिएपछि 6 महिनालाई चाहिँ गयो, त्यसपछि पनि अझै तल आएन भने अर्को 6 महिनालाई थप्ने, यस्तो चाहिँ म चाहिँ त्यो बेलामा चाहिँ सासु पुर्जी भिडाए जस्तो। अहिले सरकार चाहिँ म चाहिँ सरकारले मान्छे तह लाउनलाई चाहिँ म चाहिँ साइबर कानुन लगाउन थालेको छ। अब फिल्म समीक्षकलाई पनि साइबर कानुन, फिल्मको समीक्षा गरेको मिलेन भनेर साइबर कानुन लगाइरहेको छ, जताबाट घुमाएर पनि साइबरै कानुन लगाएर। अब यसरी सरकारको रवैया त देखियो नि त। त्यसले गर्दाखेरिमा यसरी चाहिँ सरकारको रवैया चाहिँ यस्तो छ, सर्वसत्तावादी यस्तो चाहिँ मतलब अब अलिकति चाहिँ उनै छ, अलिकति पेलेरै जान खोज्ने खालको सरकारको रवैया देखिन्छ। अनि यो ल्याउने प्रेस काउन्सिल चाहिँ आफ्नो मुठीमा राख्ने किसिमले पुरै एउटा चाहिँ सरकारको एउटा चाहिँ प्रशासनिक विभागभन्दा बढी हैसियतमा नहुने किसिमले ल्याएका छन् यिनीहरूले, र उनीहरूले जसलाई पनि ठग्न सक्ने किसिमले तर्साएर राख्ने, आतङ्कित गरेर तर्साएर चाहिँ चलाउने भने त यो त निरङ्कुश सत्ताले मात्रै गर्ने कुरा हो। आफूलाई लोकतन्त्रवादी भन्ने, गणतन्त्रवादी भन्ने, अनि त्यसले गर्दाखेरिमा यो एउटा प्रेस काउन्सिललाई विकृत रूपमा लान खोजेको हुनाले उहाँहरूले जुन भन्नुभयो यो चाहिँ छाडाको कुरा त छाडा त सबैतिर छ, मैले अघि भनिहालेँ सबैतिर छ। अब न्यायपालिकाको छाडा उहाँहरूले गरेर राख्नु भएको छ। उहाँहरूले न्याय परिषदमा पार्टीका चाहिँ मान्छेहरूको चाहिँ न्याय परिषदमा बाहुल्यता छ। हेर्नुहोस्, न्याय परिषदमा पार्टीका मान्छेको बाहुल्यता छ। न्याय परिषद भनेको एउटा पवित्र ठाउँ हो जहाँ न्यायाधीशहरूको नियुक्ति हुन्छ, न्यायाधीशहरूको चाहिँ मूल्याङ्कन अनुगमन गर्ने ठाउँ थियो, न्यायाधीशहरूको मूल्याङ्कन अनुगमन गर्ने ठाउँ, न्यायाधीशहरूको नियुक्ति गर्ने ठाउँ थियो। त्यति पवित्र ठाउँमा पार्टीका मान्छेको बाहुल्यता छ, हेर्नुहोस् बाहुल्यता छ। र अनि त्यसपछि उनीहरूले अहिलेसम्म हेर्दै जानुहोस् त, उनीहरू जम्मै पार्टीका झोलेहरूलाई न्यायाधीश बनाए, छाडा त उनीहरू बनाइराख्नु भएको छ, उहाँहरूले छाडाको मुढा नै उहाँहरू हुनुभएको छ। त्यस हुनाले यो सबै हेर्न पर्यो नि, नचाहिने नचाहिने काम उहाँहरू गरिराख्नु भएको छ। यो चाहिँ मतलब यो प्रतिनिधि सभामा लगेर समानुपातिक उहाँहरूले हाल्नु भएको छ, समानुपातिक सैद्धान्तिक हिसाबले गलत छ। उहाँहरूको चाहिँ खल्तीका मान्छे हाल्नको लागि, उहाँहरूलाई पार्टीलाई चाहिँ मतलब 10-20 करोड चाहिँ जसले बुझाउँछ त्यसलाई हाल्नको लागि अनि त्यो दरबन्दी राखेको हो नि त। त्यो समान प्रतिनिधि सभामा तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित बाहेक एकजना मान्छे पनि छिर्नु हुँदैन त्यहाँ। जनताबाट प्रत्यक्ष निर्वाचित मात्र रहने ठाउँमा यो सैद्धान्तिक हिसाबले ठाडै गलत छ, समानुपातिकको दरबन्दी सिर्जना गरेर गरिराखेको छ। त्यसले गर्दाखेरिमा छाडाकै कुरा उहाँहरू गर्नुहुन्छ भने छाडा कहाँबाट सुरु भएको छ त्यसको मुहानबाटै सुरु गर्नुपर्छ।
के हुनुपर्छ, के गरिनुपर्छ?
होइन यो होइन, यही मैले जुन कुरा भने नि दुई तिनवटा कुराहरू छ। एउटा कुरा चाहिँ के छ भनेदेखि यो नेतृत्व भनेको भिजन हो, नेतृत्व भनेको भिजन हो। पहिला नै भिजन क्लियर हुनु पर्यो र त्यो भिजनलाई अगाडि बढाउनलाई योजना कार्यक्रमहरू अगाडि बढाउने हिसाबमा चाहिँ अनि हामीले चाहिँ एउटा संसारभरिको प्र्याक्टिस पोलिटिक्समा राजनीति शास्त्रमा के भन्छन् भने नेतृत्व भनेको भिजन हो र चाहिँ विज्ञता, विशेषज्ञता, अनुभव चाहिँ हायर गरिने हो। त्यो जहाँ पनि हो, आजको हो, यो सयौँ वर्षदेखिको प्र्याक्टिस हो। नेतृत्व भनेको भिजन हो र चाहिँ विज्ञता, विशेषज्ञता र चाहिँ नेतृत्व के अरे अनुभव चाहिँ हायर गर्ने। अब यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ यहाँ यी हेर्नु न, तपाईँको चाहिँ सरकारले अलिकति गर्छ कि जस्तो पनि सुरु सुरुमा चाहिँ म चाहिँ देखाएको दुई तिनवटा कुरा। एउटा के देखायो भन्नलाई भने तपाईँको यो यातायातको सिन्डिकेटको कुरा चाहिँ गरेको थियो, त्यसलाई फेरि चाहिँ म चाहिँ कनि कोथी कनि कोथी चाहिँ फेरि रिभाइभ गर्दै अब बल्ल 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 अब तपाईँको चाहिँ ठेकेदारहरू, तपाईँको चाहिँ ठग ठेकेदारहरू, यसरी ठग ठेकेदारहरूले गर्दाखेरि यो निर्माण व्यवसायहरू यति ठग यिनीहरूले गर्दाखेरिमा राष्ट्र विध्वंस भइरहेको छ। त्यसलाई चाहिँ म चाहिँ ल हेर्नुहोस् त, त्यसलाई जनताबाट यत्रो आवाज छ, राष्ट्रको आवाज छ, तपाईँको राष्ट्रको दबाब छ, तर तपाईँको चाहिँ त्यही विषयमा बनेको चाहिँ म चाहिँ जुन नियम अस्ति पास भएको नियम पास भएको चाहिँ केही घन्टापछि नै उनीहरूको दबाबमा फेरि संशोधन गरेको छ। उनीहरूको दबाबमा संशोधन गरेको कारण भर्खरको चाहिँ 10 दिन अगाडिको कुरा गर्दैछु म, 10 दिन अगाडिको कुरा यो निर्माण व्यवसायीहरूलाई अलिकति उनीहरू ठिक ठाउँमा आउनु पर्यो भनेर केही छैन कराएको कुरा के छ र त्यसमा? खालि एउटै मात्र के छ भन्नलाई भनेदेखि म्याद थप्ने चाहिँ म चाहिँ के छ भनेदेखि आधाभन्दा बढ्ता म्याद नथप्ने, अब आधा समयभन्दा बढ्ता म्याद थपिँदैन भन्ने कुरा र यसरी चाहिँ यस्ता यस्ता खालका कालो सूचीमा परेका, यस्ता चाहिँ भ्रष्ट देखिएका यस्तालाई चाहिँ उसमा राख्ने भन्ने कुरा, ए नेगेटिभ लिस्टमा राख्ने। अब यति कुरा चाहिँ पनि हुँदैन। अब उनीहरूलाई सामान्य सामान्य नियमन गर्ने कुराहरू समेत त्यहाँनिर त्यो चाहिँ हटाउनु पर्यो भनेर उनीहरू बुलक्क उभिएर गएपछि सरकार गलेर झिक्यो झिक्यो नि त। 10 दिनको अगाडिको कुरा गर्दैछु म, निर्माण व्यवसायीहरूको नियमावलीमा त्यो हालिसकेको, आइसकेको, पास भएर आइसकेको, राजपत्रमा प्रकाशित हुन गइसकेको सबै झिके फेरि फर्काएर, फेरि चाहिँ एक हप्तापछि नै फेरि फर्काएर फेरि संशोधन गराइसकेको छ नि त। अब यस्तो चाहिँ मतलब जुन छ यसले पनि के जनाउँछ भनेदेखि सरकारले काम गर्दाखेरिमा होमवर्क राम्रो गरिराखेको छैन, एक्सर्साइज राम्रो गरिराखेको छैन। एउटा कुरा एक्सर्साइज अलिकति चाहिँ के छ भने सरकारवालाहरूसँग पनि बस्नु पर्यो, विज्ञ यस सम्बन्धी विज्ञ विशेषज्ञहरू खोजेर उनीहरूसँग पनि बस्नु पर्यो। अहिले प्रेस काउन्सिलकै बारेमा भनौँ न, तपाईँको चाहिँ पत्रकार महासङ्घ छ, पत्रकार महासङ्घहरूसँग चाहिँ बस्नु, त्यस्तै अब यो सम्बन्धी विशेषज्ञहरू पनि छन् नि त नेपालमा, नभए होइन नि, उनीहरूसँग बस्नु। अब गुठी सम्बन्धमा चाहिँ गुठीको के हो त, जरो किरो के हो, यसको इतिहास के हो, यो चाहिँ यो हाम्रो नेपाली समाजमा कसरी स्थापित भएर बसेको छ यो, त्यसलाई हेरेर त्यो अनुसारको चाहिँ गर्नु, अलिकति अनुभवीहरूकोसँग पनि सल्लाह लिनु, सबैको सल्लाह लिएर चल्नु नि। तपाईँको एउटा कुरा म भन्नुहुन्छ, हेर्नुहोस्, म अहिले तपाईँले बुझ्नुभयो हुन्छ, प्रेस काउन्सिल विधेयकमा एउटा गोकुल प्रसाद बास्कोटा बाहेक अरू कसैले पार्टीको कसैले पनि ओनरसिप ल्याएको छैन, कोही बोलेको छ? कसैले पनि बोलेको छैन। तपाईँको चाहिँ सुभाष चन्द्र नेमाङ लगायतका त सुरुदेखि नै यो अलिकति गलत भएको छ, सच्याउनै पर्छ भन्ने आइरहनु भएको छ। र अर्को एउटा रमाइलो कुरा के छ भनेर भने तपाईँको प्रतिपक्ष हरायो, प्रतिपक्ष त पुरै हराइहाल्यो, अनि बरु सत्ताकै मान्छेहरू, सत्तावानहरूले नै, सत्ताकै पार्टीका सांसदहरू उनीहरूले नै बोलिराखेका छन् यो गलत भयो भनेर। तपाईँको चाहिँ प्रेस काउन्सिल विधेयकमा पनि बोलिरहेका छन्, यसमा पनि गलत भयो भनेर चाहिँ बोलिरहेका छन्, गुठी संस्थान विधेयकमा पनि बोलिरहेका छन्, तपाईँको नागरिकता ऐनको संशोधन विधेयकमा पनि बोलिरहेका छन्, बरु सत्तावानहरूले सत्ता पक्षका पार्टी बोलिरहेका छन्, बरु यो प्रतिपक्ष त बिचरा चाहिँ कता सुतेछ कता हराएछ, अनि ए भन्दै जाग्दै कता चाहिँ हम्फल्दै आउँदाखेरिमा अरूले अगाडि बढिसकेपछि ए म पनि छु है भनेर देखिन, उसको उपस्थिति जनाउन मात्रै आइपुगेको जस्तो भइरहेको छ। त्यसले गर्दाखेरि जुन तपाईँले एउटा प्रश्न सोध्नुभयो अब के गर्नु पर्ला त भन्ने कुरामा चाहिँ सुन्नु पर्यो, अलिकति चाहिँ जनताको आवाज पनि सुन्नु पर्यो, राष्ट्रको वाणी पनि सुन्नु पर्यो, राष्ट्रको आवश्यकता पनि केलाउनु पर्यो। अलिकति चाहिँ अनुभवीहरू छन्, निष्पक्ष मान्छेहरू पनि छन्। अब यहाँ हेर्नुहोस् त, तपाईँको चैतन्य मिश्रलाई नियुक्ति गर्दाखेरिमा हामी चाहिँ खुब खुसी भएको के, चैतन्य मिश्रजीले छोड्नु, चैतन्य मिश्रजीलाई एउटा थिङ्क ट्याङ्क जस्तो बनाउने भनेर थिङ्क ट्याङ्क सरकारले एउटा थिङ्क ट्याङ्कको रूपमा चाहिँ अब चाहिँ विद्वानहरू, विशेषज्ञहरू, अनुभवीहरूलाई चाहिँ राष्ट्रको आवश्यक विद्वानहरूलाई चाहिँ त्यहाँनिर राख्ने थिङ्क ट्याङ्कको रूपमा चाहिँ डेभलप गर्नु पऱ्यो भनेर ल्याएको। त्यहाँ ल्याएका मान्छेहरूले छोडे, चैतन्य मिश्रले नै छोड्नुभयो। अनि छोड्नुभयो र उहाँले के भनिराख्नु भएको छ भने त्यो काम गर्ने वातावरणै छैन भनेर भन्नु, काम गर्ने वातावरण छैन, कसैलाई चाहिँ कामप्रति चासो नै छैन, कसैलाई पनि छैन। अनि त्यसले गर्दाखेरि कसैले चासो नभएपछि यो कामप्रति चाहिँ आकर्षणै छैन, उनीहरूले कामप्रति ध्यानै छैन, कसैलाई मतलब छैन, उनीहरूको आफ्नो सबैको आफ्नो आफ्नो सुर छ, सुरताल छ, कसैलाई यो चाहिँ मतलब यो कामप्रति चासो नै नभएको हुनाले र अनि म यो हेरेर दिक्क लागेर छोड्नु परेको भनेर उहाँले भन्नुभयो नि त चैतन्य मिश्रले। त्यसले गर्दाखेरि यो स्थिति आउनु भएन नि त। सबैको चाहिँ एउटा टिमवर्कमा जानुपर्ने ठाउँमा, सबैलाई चाहिँ मतलब समेटेर लानुपर्ने ठाउँमा राष्ट्रै परिचालन उहाँ देख्नु भएन। पाकिस्तानमा तपाईँको इमरान खान आएको, इमरान खानप्रति पुरा जनताले किन साथ दिइराखेका छन्? त्यहाँबाट हेर्नु न, जनताले पुरा साथ दिइराखेका छन्। किन दियो भने उसले त्यागबाट सुरु गर्यो नि। त्यागबाट सुरु गरेपछि के हुँदो रहेछ भने जब जसले आफूले आफूसँग भएको नै त्यागिराखेको छ, जसले आफूसँग भएको नै त्याग छ भने त्यो मान्छेलाई साथ दिनुपर्छ, त्यो मान्छेले विश्वास गर्नुपर्छ भनेर जनता पुरा राष्ट्रले नै उसलाई साथ दिइरहेको छ। नत्र भने पाकिस्तानको अर्थतन्त्र त धराशायी नै भइसकेको हो नि, बाहिर नआएको मात्रै हो क्या, बाहिर नआएको मात्रै हो, पाकिस्तानको अर्थतन्त्र त धराशायी भइसकेको छ। तर इमरान खानले के गर्यो भन्दा भने अब यो चाहिँ देश जोगाउनु छ भने अब यो अर्थतन्त्र त पुरै धराशायी भइसकेको छ, मेरुदण्ड नै हो नि देशको, त्यो नै धराशायी भइसकेको अवस्थामा राष्ट्रलाई जोगाउने भनेको चाहिँ अब उसले त्यही सूत्र निकाल्यो, म पुरा त्यागबाट सुरु गर्नुपर्छ भनेर उसले टिमलाई पनि त्यागबाट चाहिँ त्यागमै प्रशिक्षित गर्यो, आफूले त्यागबाट सुरु गर्यो, पुरै त्यागबाट सुरु गरेपछि त के भन्छ, जनता पुरै साथ दिन आउँदै थियो, किनभने विश्वास आर्जन गर्यो, आस्था विश्वास। र उसले हेर्नुहोस् त एकपछि अर्को कदम चाल्दै राष्ट्र जोगाउने भइसक्यो, राष्ट्र जोगिने भइसक्यो, अवस्था त पुरै आयो नि। तपाईँको चिनमा हेर्नुहोस् न, चिनमा तपाईँको चाहिँ योभन्दा जस्ट अघिल्लो कार्यकालमा सी जिनपिङले शपथ ग्रहण भयो, अघिल्लो कार्यकालको शपथ ग्रहणकै दिनमा उसले चिनमा भ्रष्टाचारको दिमकले धमिराले खाइसक्यो, भ्रष्टाचारको धमिराले खाइसक्यो चीन होइन, यो भ्रष्टाचारको चाहिँ नियन्त्रण गर्न सकिएन भनेदेखि चीन पनि गर्ल्याङ गर्नु ढल्छ। त्यस हुनाले यहाँ चाहिँ अभियानै चलाउनु, उसले युद्ध स्तरमा अभियान चलायो नि त, एक कार्यकालमा उसले चाहिँ भ्रष्टाचार पुरै नियन्त्रण गर्यो, नियन्त्रणै भयो नि त अहिले त। भनेपछि गर्न पर्यो के त भन्नलाई भनेदेखि जुन तपाईँले भन्नुभयो जुन अब इमरान खान अरूकोबाट पनि सिक्यो हुन्छ नि त, उसले जुन त्यागबाट सुरु गर्यो, त्यसपछि विश्वास आर्जन गर्यो र अहिले उसलाई शक्ति आर्जन भएको भयो नि त, पुरा राष्ट्र नै उसको पक्षमा उसको पछाडि लागिहाल्यो, शक्ति आर्जन भयो नि त। अब त उसलाई त मनोबल बढ्यो, उसको मनोबल बढेर पुरा राष्ट्र नै उसको पछि लागिसकेपछि सेना पनि अहिले त हेर्नुहोस् त, अस्ति भर्खर 10 दिन 12 दिन भयो, 12 दिन अगाडि सेनाले पनि निर्णय गर्यो हामी पनि अब त्यागबाट सुरु गर्ने भनेर, किनभने राष्ट्रै पुरा होल जनता नै इमरान खानको पछि लागिसकेपछि केही अब त हामीले पनि लाग्नुपर्छ भनेर अहिले 12 दिन अगाडि सेनाले आफैले निर्णय गरेर आयो नि त, हामीले पनि त्यागबाट सुरु गर्नुपर्छ, हामीले नि राष्ट्रलाई जोगाउने कुरामा साथ दिनुपर्छ भनेर उसले निर्णय गरेर आयो। यही हो गर्नुपर्ने कुरा, यसरी हो, एउटा अलिकति पारदर्शी हिसाबले गरौँ न।
म यहाँले सोधिरहेको थिएँ, जस्तो यो सरकारले जुन जुन विधेयकहरू जो ल्यायो नि, यसका पछाडिका कारण चाहिँ के होला? जस्तो भनिरहेछ सरकारले समृद्धिको कुरा गरिरहेछ, सुखी नेपालीको कुरा गरिरहेछ, यो जुन बाटोबाट हिँडिरहेछ यो बाटो त्यही सुखी नेपाली समृद्ध नेपाल होइन त्यहाँ पुग्नका लागि होला कि, या आफू सुखी आफै समृद्धि केही व्यक्तिहरू केही नेताहरू त्यसका लागि होला कि के होला यसो भन्नुहोस् त।
यहाँ के देखिन्छ भनेदेखि अलिकति सर्वसत्तावादी सोच चाहिँ अलिक बढी देखिन्छ। सर्वसत्तावादी सोच तपाईँको के छ भनेदेखि अब हिजो मात्रै अब चाहिँ सरकारका प्रवक्ता गोकुल प्रसाद बाँसकोटा हरेक बिहिबार 4 बजे उनले चाहिँ पत्रकार सम्मेलन गर्छन्, हरेक बिहिबार 4 बजे, र त्यसमा सरकारका निर्णयहरू, सरकारका चाहिँ नीति कार्यक्रमहरू के भइराखेका छ, भएका गतिविधिहरू चाहिँ पत्रकार सम्मेलन गरेर दुनियाँलाई अवगत गराउने भनेर। र हिजो उनले चाहिँ पत्रकार सम्मेलनमा एउटा यस्तो वाक्य बोले, के भने भने अब यो गुठी संस्थान जुन छ नि दुनियाँले बुझ्नु पर्यो, यो सामन्ती हो के, यो सामन्ती अवशेष हो, यो सामन्ती अवशेष हो। अनि यस्तो कुरालाई चाहिँ बुझिदिनु पर्यो नि, हामी यो सामन्ती अवशेषलाई चाहिँ निर्मूल गरेर चाहिँ किचकाच पारेर चाहिँ अब चाहिँ अवशेष कुनै पनि अब हालतमा रहन दिनु हुँदैन भनेर जुन हाम्रो चाहिँ लागेका छौँ, यो चाहिँ यो गुठी संस्थान, यो गुठीको चाहिँ मतलब यो यसलाई चाहिँ यो सामन्ती अवशेषलाई पनि निमित्त नपार्न भनेर लागेको तपाईँहरूले बुझिदिनु पर्यो। सामन्ती हो यो, सामन्ती अवशेषलाई चाहिँ फाल्न लागेको कुरामा तपाईँहरू विरोध गर्ने भनेर हिजो कराउनु। अब एउटा कुरा के छ भनेर भनेदेखि उहाँले जे भन्यो त्यो कुरा चाहिँ म चाहिँ अब गुरुवाक्य जस्तो ब्रह्मवाक्य जस्तो मानिदिने कि। अब यहाँ चाहिँ म चाहिँ के छ भनेदेखि अब गुठी संस्थान कसरी चाहिँ म चाहिँ गुठी चाहिँ जुन परम्परा छ यो कसरी सामन्ती हुन्छ? यो त चाहिँ मतलब के छ भने एउटा चाहिँ म चाहिँ हरेक हाम्रा चाहिँ गाउँ गाउँका बस्ती बस्तीका हाम्रा चाहिँ समूह टोल टोलका आफ्नो समूह मिलेर गुठी स्थापना गर्ने हो, समूह मिलेर। यो त एउटा चाहिँ मतलब टिमवर्कमा एउटा सामूहिक भावना, सामूहिक कर्मको एउटा सुन्दर अभिव्यक्ति हो, सुन्दर कर्म, सुन्दर सृजना हो यो त वास्तवमा। यो चाहिँ वास्तवमा हामी मानव सभ्यताको नेपाली, यो त अहिले चाहिँ मतलब लिच्छवी कालबाट चाहिँ आएको हेर्नुहोस् त, आज 1500 वर्षभन्दा बढी भइसक्यो। 1500 वर्षदेखि निरन्तर चलिराखेको र अझ फस्टाउँदै गएको। अझ संविधानमा त तपाईँको के छ भनेदेखि गुठी चाहिँ उनीहरूले त्यहाँ एउटा शब्द चाहिँ म अझै अलिकति त्यहाँ संशोधन गर्नुपर्छ भन्छु। धार्मिक चाहिँ म चाहिँ धार्मिक सम्प्रदायका चाहिँ गुठीहरू, धार्मिक प्रयोजनका गुठीहरू भनेर त्यहाँ जुन लेखिया छ त्यो शब्दमा धार्मिक मात्र नहुनुपर्छ। गुठी त तपाईँको के छ भन्नाले भनेदेखि त्यो सामाजिक गुठी पनि हुन्छ नि। जस्तो एउटा कुरा यही नेपाल सरकार नै, यही नेपाल सरकारले नै अलि वर्ष अगाडि, अलि वर्ष भने अलि भयो तपाईँको चाहिँ म चाहिँ अब 12-13 वर्ष अब अगाडि होला, अगाडि के ल्यायो भन्नालाई भनेदेखि यो चाहिँ म चाहिँ यो निजी विद्यालयहरू छन् होइन, प्राइभेट विद्यालयहरूलाई गुठीमा लैजाऊ भनेर चाहिँ म चाहिँ उसले चाहिँ व्यवस्था गर्यो, त्यही अनुसारको चाहिँ व्यवस्था गुठीमा लैजान आह्वान गर्यो, त्यही अनुसारका चाहिँ गर्यो, ऐन नियममा पनि ल्याएकै हो नि त। तर पछि चाहिँ म चाहिँ फेरि के कारणले हो त्यसलाई चाहिँ म चाहिँ प्र्याक्टिसमा लैजाने कुरामा चाहिँ त्यत्तिकै केही वर्षपछि त्यो त्यत्तिकै चाहिँ हरा भनेपछि सरकारले त चाहिँ सरकारले आफैले पनि त सोचेको छ नि त चाहिँ म चाहिँ यो धार्मिक सम्प्रदायको धर्म सम्प्रदायको मात्रै यो धार्मिक परम्पराको मात्रै गुठी होइन, अरू हाम्रो सामाजिक परम्पराका त पनि गुठी हुन सक्छन् भन्ने कुरा त सरकारले त सोचेको छ, त्यो पनि छ। त्यसलाई गुठीलाई अलिक व्यापक रूपमा लानुपर्छ भन्छु म त। अझ संविधानमा धर्म सम्प्रदायको मात्रै हो कि भन्ने अर्थमा चाहिँ आउँछ त्यहाँ, तर गुठियारहरूको हक त त्यहाँ संरक्षण छ नि। त्यसले गर्दाखेरिमा सरकारले चाहिँ किन यसो गर्यो भन्ने त्यो जुन तपाईँको प्रश्नमा आउँदाखेरि के देखिन्छ भने सरकारको सर्वसत्तावादी सोच नै हो, जुन चाहिँ म चाहिँ मिडिया काउन्सिलमा पनि देखिन्छ। तपाईँको चाहिँ गुठीको चाहिँ म चाहिँ यो चाहिँ ल्याएर हिजो बोलेको चाहिँ प्रवक्ताले बोलेको चाहिँ यो चाहिँ सामन्ती चाहिँ व्यवस्थाको अवशेष, सामन्ती अवशेषलाई निमित्त पार्न खोजेको भनेर चाहिँ म यस्ता अर्थ लगाउने कुराहरूमा देखिन्छ। अर्को कुरा तपाईँको चाहिँ के छ भन्नालाई भने जसलाई पनि उनीहरूलाई चाहिँ रिस उठेका मान्छे छ त्यसलाई साइबर कानुन लगाउने, हुन फिल्म समीक्षकलाई समेत साइबर कानुन लगाउने, जताभावी साइबर कानुनको प्रयोग गर्ने, पहिले सासु पूर्जी जुन भिडाइन्थ्यो पञ्चायतकालमा त्यस्तै गर्ने। यो सबै सरकारको चाहिँ के देखिन्छ भने दुई तिहाईको दम्ब जुन भन्थे प्रतिपक्षले दुई तिहाईको दम्ब भन्थे, हामीले पत्याएका थिएनौँ, हो रहेछ जस्तो लाग्न थालिसक्यो।
जो प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले चुनावभन्दा अगाडि भनौँ न जे भन्नुभएको थियो लगभग त्यतितिर जान लाग्यो भन्ने तपाईँको निष्कर्ष हो?
अलिकति उहाँहरूका कर्मले अहिले त्यस्तो देख, हामीले त पत्याएको थिएनौँ यो, किन भन्नालाई पनि उहाँहरूले त कस्तो भयो भने चुनावमा पदार्पण नगर्दै अब चुनावमा चाहिँ चुनाव अभियान सुरु गर्न लाग्दैखेरि नै अब यो यिनीहरूलाई भोट दियो भने अधिनायकतिर जान्छ, तिमीहरूले रुन नि पाउँदैनौ, कराउन नि पाउँदैनौ, तिमीहरूले अनि दुःख पाउला, अनि हेरौला, अनि हामीलाई सम्झाउला, यस्तो नि भन्दै हुनुहुन्थ्यो उहाँ होइन। उहाँहरू उहाँ मात्र होइन, उहाँहरू सबै हुनुहुन्थ्यो, हामीले पत्याएको थिएनौँ। किन भन्नालाई भने अब एमाले जसले चाहिँ लोकतन्त्रको यत्रो अभ्यास गरेर आएको पार्टी, हामीले त एमालेलाई हेऱ्यौँ नि त, माओवादी हेरे होइन, एमाले हेरे र माओवादी एमालेमा मिसिन आएको भएपछि त मूल धार त एमाले हो भन्ने सोचे हामीले। र एमाले त लोकतान्त्रिक प्र्याक्टिसमा काङ्ग्रेसभन्दा अब्बल देखायो नि त हामीले। जस्तो तपाईँको उसका अधिवेशनहरू नै हेरौँ न, तुलना गरौँ न, उसका विधानैहरू हेरौँ न, दुइटैको पार्टीका अधिवेशन, पार्टीका विधान हेर्दाखेरिमा काङ्ग्रेसभन्दा यो अब्बल देखिरहेको लोकतान्त्रिक अभ्यासमा पनि, पार्टी जीवनभित्रको लोकतान्त्रिक अभ्यासमा सबै काङ्ग्रेसभन्दा धेरै अब्बल चाहिँ एमाले देखिराखे। तपाईँको चाहिँ म चाहिँ अब विधान पनि त्यस्तै छ उनीहरूका, र विधान पनि तपाईँको चाहिँ अत्यन्त लोकतान्त्रिक छ उनीहरूको भन्दा। त्यसले गर्दाखेरिमा जो आफै चाहिँ म चाहिँ अब के अरे लोकतान्त्रिक अभ्यासमा धेरै पछाडि छ काङ्ग्रेस, उसले चाहिँ म चाहिँ एमाले जो चाहिँ उनीहरूभन्दा धेरै लोकतान्त्रिक अभ्यासमा धेरै अगाडि छ, एडभान्स छ, त्यसलाई चाहिँ यो दोष लगाइरहेका छ भनेर हामीले त एउटा चाहिँ फनिङ जस्तो, एउटा चाहिँ हँसी मजाक जस्तो, निःशुल्क मनोरञ्जन जस्तो, ठट्टा जस्तो लाग्ने, हेर्नुहोस् त्यस्तो लागेको थियो। तर अहिले त के देखेको हो भनेदेखि अहिलेको यो सरकारका काम कारबाही व्यवहारहरू हेर्दाखेरि त उनीहरूले जे भनेको थियो त्यो सत्य साबित गर्न यहाँहरू कसरी लाग्नु भएको छ जस्तो पो देखिन थाल्यो।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो, यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि, मलाई समय दिनुभयो, मैले संवाद गर्न पाएँ, विचार राख्न पाएँ। श्रोताहरूलाई पनि नमन गर्छु, यहाँहरूलाई विशेष धन्यवाद दिन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।